25 लाख नेपाली युवाहरू खाडी मुलुक र मलेसियामा 50 डिग्रीभन्दा बढीको तापक्रममा श्रम गरिराखेका छन् र रेमिट्यान्सले राष्ट्र धानेकोमा हामी गर्व गरिराखेका छौँ। यति ठुलो पीडाको स्थितिमा हामी छौँ र हाम्रो चिन्तन कस्तो छ साथीहरू भने हामी वैदेशिक रोजगार प्रवर्धन बोर्ड जस्ता संस्थाहरू चलाइराखेका छौँ। मैले सरकार हुँदाखेरि पनि भने कमसेकम यो नाम त परिवर्तन गरौँ भने मैले वैदेशिक रोजगार प्रवर्धन बोर्डले रणनीतिक रूपमा पनि सधैँ वैदेशिक रोजगारको प्रवर्धन गर्ने, प्रमोसन गर्ने मात्रै दिशातिर लैजान्छ हामीलाई। यसलाई अहिले नेपालको आवश्यकता वैदेशिक रोजगारीलाई व्यवस्थापन गर्नु हो। वैदेशिक रोजगारलाई हामी यान्त्रिक ढङ्गले निषेध गर्न सक्ने हालतमा अहिले छैनौँ। अहिले हामीले वैदेशिक रोजगारीको पठाउनु पर्ने बाध्यता छ र त्यसको व्यवस्थापन हामीले गर्नै पर्छ। त्यसलाई कमसेकम मैले भनेको थिएँ वैदेशिक रोजगार व्यवस्थापन बोर्ड भनौँ न, वैदेशिक रोजगार प्रवर्धन बोर्ड किन भन्दाखेरि कसैको ध्यान जाँदैन यहाँ। प्रवर्धनै प्रवर्धन, केमा प्रवर्धन भन्दा वैदेशिक रोजगारीमा प्रवर्धन। त्यसले रणनीतिक रूपमा दृष्टिकोणमा विचलन ल्याउँछ, सधैँ त्यो प्रमोसन गर्ने दिशातिर वैदेशिक रोजगार दिशातिर लैजान्छ। हालत कस्तो भयो भने यत्रो राम्रो देश, यति सुन्दर देश र यति सम्भावनायुक्त देशमा हामी अहिले 25 लाखभन्दा बढी युवाहरू चाहिँ खाडी मुलुकमा क्रियाशील अवस्थामा छन्। अनस्किल्ड लेबर घरमा आफ्नो श्रमसिप लगानी श्रम लगानी गरिराखेका छन्। हाम्रो देश यस्तो सम्भावनायुक्त देश छ। अघि यहाँ कर्ण कमरेडले धेरै चर्चा गर्नुभयो, सुन्दरताको त कुरै गरौँ। म एकचोटि 2012मा संयुक्त राष्ट्रसँग सम्बोधन गर्न गएको थिएँ। संयुक्त राष्ट्रसँग सम्बोधन गर्दाखेरि साउथ अफ्रिकाको प्रेसिडेन्टले एउटा रिसेप्सन दिएको थियो। त्यो रिसेप्सनमा गएँ, नेपाली डेलिगेसनको हेड भनेर प्रोटोकल उनीहरूको स्टाफले स्वागत गर्ने कुरा भइहाल्यो, राष्ट्रपतिले स्वागत गर्नु हो। त्यसपछि फर्स्ट लेडी राष्ट्रपतिको श्रीमतीसँग परिचय गराइयो। राष्ट्रपतिको श्रीमतीले हात मिलाएपछि हग गर्यो, यति लामो हग, यति लामो hug, all delegates, all guest were staring at us. के भन्नुहुन्छ उहाँ भने, यति सुन्दर देश, how beautiful country, please invite me once again, I want to go once again to Pokhara, once again to Namchi, once again to Nagarkot, once again to Dhulikhel भन्छ। एकचोटि आएको मान्छे कसैको हृदयबाट नेपाल जाँदैन, नेपालमा फेरि एकचोटि जान पायो भन्ने हुन्छ। यस्तो सुन्दर देश हामीले पाएका छौँ। विकास र समृद्धिको सम्भावनाको आधारको कुराकानी गर्नुहुन्छ भने जलस्रोत यही, कृषि यही, सिनिक ब्युटीको कोणबाट, रिलिजियस कल्चरल कोणबाट पर्यटनको सम्भावना यही, जडीबुटी प्रशोधनको सम्भावनाको कोणबाट अत्युत्तम देशमध्ये पर्ने यही, र म्यान पावर, यति राम्रो म्यान पावर हामीसँग छ। यति साधन, यति आधार संसारको कुनै पनि देशमा एकैचोटि उपलब्ध छैन। कहीँ एक गेडा खाद्यान्न उत्पादन हुँदैन, कहीँ एक थोपा पानी पाइँदैन, खाने पानी पाइँदैन, जलविद्युतको कुरै छोड्नुहोस्। कहीँ 50-60 डिग्री तापक्रममा बस्नु परिराखेको छ, निस्सास लिएर मर्छ, होइन। कहीँ 6 महिना हिउँ पर्ने देश छ। हाम्रो देश तल गर्मी भयो तराईमा, अलि प्लेन ल्यान्डमा भन्यो भने 10 किलोमिटर माथि यसो गएपछि सिर हावा आउँछ, बतास छ। हिमालय छ, तालहरू छन्, उपत्यका छ, वनजङ्गल छन्। विश्वको सबै महादेशमा हुने खाद्यान्न ठिक वैज्ञानिक विधि र सिप प्रयोग गरियो भने नेपालमै हुँदो रहेछ। त्यस्तो देश हामीले पाएका छौँ, होइन? यति धेरै एकैसाथ सम्भावना, एकैसाथ आधार भएको देश, तर गरिबतम मध्ये एकको रूपमा अंकित छ। 25 लाख युवाहरू देश छोडेर शारीरिक श्रम गर्न 50 डिग्रीभन्दा बढीको तापक्रममा गइराखेका छन् डेली। ती युवाहरूका शवहरू नेपालमा भित्रन्छन् र कतिपय शव भित्राउन नसकेर पैसाको अभावमा श्रम भित्राउन सक्ने स्थिति छैन। हाम्रो सरकार कस्तो भने, सरकार कस्तो हाम्रो हो भने जो श्रमिक गएका छन् उसको मृत्यु भयो, मानिलिनुहोस् कि ऊ चाहिँ अवैधानिक ढङ्गले पनि त्यहाँ बसेको रहेछ, नेपाली नै मर्यो, विविध कारणले मर्यो, त्यो शव ल्याउनलाई नेपाल सरकारले पैसा खर्च गर्दैन। के भन्छ नेपाल सरकारको तर्क भने मरेपछि शव ल्याउन सरकारले पैसा दिने भन्यो भने त धेरै मर्न त्यहाँ मर्दिने स्थिति सिर्जना होला, मर्न रहर भएर मेरो शव चाहिँ सरकारले फ्रीली लगिदिन्छ भनेर कोही मर्ने स्थिति बन्छ। अन्त के भएको हामी भने होइन। अब त्यसकारणले यो देश विकासको यही गति भइरह्यो भने यो देश, मैले बारम्बार भन्ने गरेको छु, सबै मित्रहरू, महानुभावहरू, विशेष त युवा मित्रहरू ख्याल गर्नुहोस्, यो देश यही स्थिति कायम रह्यो, विकासको यो गति मन्द भइरह्यो, समृद्धिको देश दिशामा देशलाई गुणात्मक ढङ्गले धकल्न सकिएन र हाम्रो नेपाली जनतामा निहित सार्वभौम सत्तालाई ठिक ढङ्गले प्रयोग गर्ने क्षमता र हामीले सामर्थ्य प्रदर्शन गर्न सकेनौँ भने यो देश नवऔपनिवेशिक वृद्धाश्रम बन्ने छ। खतरा यो छ। नवऔपनिवेशिक यस कारणमा कि हामी सार्वभौम सत्ता सम्पन्न भनेर भन्छौँ तर विदेशी हस्तक्षेपलाई एक वा अर्को रूपमा स्वीकार गर्छौँ आफ्नो स्वार्थको लागि र यो देश त्यस अर्थमा बिस्तारै नवौपनिवेशिक बन्दै जान्छ। वृद्धाश्रम यस अर्थमा कि गाउँ गाउँ खाली भइसक्यो युवाहरू, अब बुढाबुढी मात्रै बस्ने देश होला भन्ने खतरा भइसक्यो। गाउँमा सब भयो भने लास उठाउने मलामीमा जाने युवाहरू फेला पर्दैन, हालत यस्तो भइसक्यो। त्यसकारणले युवाहरूले आफ्नो श्रम र आफ्नो सिप प्रयोग गरेर नेपाललाई समृद्धि बनाउने भूमिका नै कहाँ पायो र? पाउँदै पाएन। अब यो अनस्किल्ड लेबर त खाडी मुलुकतिर जान्छन्, अर्को पनि ट्रेन्ड सुरु भइसक्यो। अलिकति उच्च मध्यमदेखि माथिका चाहिँ अब अस्ट्रेलिया, युरोप, अमेरिका जाने क्रम छ। अहिलेको ग्लोबलाइजेसनको वर्ल्डमा हामीले देशभक्तिको कसम खा अनि यहीँ बसेर त भन्न सक्दैनौँ। उसको प्रतिभाको सदुपयोग गर्ने ठाउँ, उसको रोजगारी यहाँ पाउने स्थिति सुनिश्चित नभएसम्म तपाईँको कुनै मन्त्रले कसैलाई देशभित्र रोकिराख्न सक्दैन। यो यथार्थलाई हामीले आत्मसात गर्नुपर्छ। त्यस्तो स्थितिमा देश पुगेको छ, यो कसको कारण? आज म तपाईँले के के गर्नु पर्यो तफसिलको कुरा त्यो त्यति कुरा गर्दिनँ। यो के कारणले? एउटा त अघि मैले भने लामो समयसम्म निरङ्कुश तन्त्र हाबी भयो र राजनीतिक परिवर्तनको निम्ति नै हामी गर्नु पर्यो सङ्घर्ष, त्यो एउटा ठाउँमा छ पोलिटिकल सिस्टमको कमजोरी। तर पोलिटिकल लिडरसिप, हामी अहिलेको समकालीन राजनीतिक नेतृत्व र राजनीतिक पार्टीहरूकै कारणले पनि देश यो स्थितिमा अहिलेसम्म कायम भइरहेको छ। एक प्रकारले भयो भने यत्रो सुन्दर र सम्भावनायुक्त देश यस्तो हालतमा पुग्नु चाहिँ वास्तवमा हामीले राजनीतिक अपराध नै गरेका छौँ। वास्तवमा राजनीतिक पार्टीहरूको एउटा अपराध हो। यो अपराध यही ढङ्गको भइरह्यो भने क्षम्य हुन सक्दैन। त्यसैले युवा साथीहरूले समृद्धिको कुराकानी गर्ने हो यो देशलाई भने अरू तफसिलको कुरा होइन। राजनीतिलाई ट्रान्सफर्म गर्नुपर्छ, रूपान्तरण, राजनीतिक नेतृत्वलाई रूपान्तरण गर्नुपर्छ, पार्टीहरूलाई रूपान्तरण गर्नुपर्छ, राजनीतिलाई रूपान्तरण गर्नुपर्छ। त्यो नै मुख्य काम हो, त्यसमा हस्तक्षेप गर्नु पर्यो। त्यसैले म त भन्छु, क्लिन पोलिटिक्स चेन्ज कन्ट्री। राजनीतिलाई सफा नगरिकन यो देशमा समृद्ध हुँदैन र यो देशको समृद्धिको कुरा भाषणका कुरा बन्छन्। कुराका कुरा कति गर्ने? अब कुराका कुरा गरेर हुँदैन अब, तर भइरहेको छ यहाँ। किन भइरहेको छ भने युवाहरूले नयाँ ढङ्गले आन्दोलन नचलाएसम्म भइरहेको छ। आन्दोलन भनेको मसाल जुलुस बाल्नु, चक्काजाम गर्नु, नेपाल बन्द गर्नु, फेरि राजनीतिक परिवर्तनको लागि अर्को क्रान्तिको कुराकानी गरेर केही गर्नु, अबको तत्कालको आन्दोलनको आयाम त्यो होइन।
आन्दोलनको आयाम हो। हाम्रो पार्टी र समाजमा जो भ्रष्टीकरण छ त्यसको विरुद्ध राजनीतिक शुद्धिकरणको आन्दोलन, राजनीतिक रूपान्तरणको आन्दोलन, त्यो सँगसँगै राष्ट्रको रूपान्तरण र समृद्धिकरणको अभियान अगाडि बढ्छ। त्यसमा नै ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। त्यसो गर्न सकिएन भने तपाईँ हाम्रा सबैका कुराका कुरा हुन्छन्, त्यसमा ध्यान केन्द्रित गर्न म विशेष अपिल गर्न चाहन्छु। या त राजनीतिक पार्टी र राजनीतिक नेतृत्वलाई रूपान्तरण गर्नुपर्छ, या तपाईँहरू तयार हुनुपर्छ हाम्रो अहिलेको समकालीन राजनीतिक नेतृत्वलाई डिस्प्लेस गर्नुहोस्, विस्थापित गर्नुहोस् र युवाहरूले नेतृत्व लिनुहोस्। तर यो देशले यो हालतबाट मुक्ति पाउनुपर्छ, यो हालतबाट चाहिँ मुक्ति पाउनै पर्छ र देशलाई सामाजिक न्यायसहितको समृद्धिमा हामीले लैजानुपर्ने हुन्छ। हाम्रो हालत कस्तो छ भने अर्को एउटा आवश्यकताका बारेमा पनि ध्यान दिनुपर्ने स्थितिमा हामी छौँ। हामीलाई राम्रो भए पनि अर्काले गर्यो भने चित्त बुझ्दैन। बरु हामीलाई के लाग्छ भने नि, यसो क्रेडिट बढ्ने भयो क्या हो, होइन, अलिकति भोट बढ्ने भयो क्या हो, जस उसले लिने भयो कि क्या हो भनेर त्यहाँ खुट्टा तान्नु कसरी सकिन्छ भने त्यही धन्दा गर्छौँ हामी। हाम्रो हालत यस्तो छ। त्यस कारणले नेपाललाई अगाडि बढाउने हो भने दुईटा कुरामा आधारभूत राष्ट्रिय सहमति आजको आवश्यकता हो। एउटा नेपालको सुरक्षा नीति र नेपालको परराष्ट्र नीति र विदेश सम्बन्धमा, परराष्ट्र सम्बन्धमा न्यूनतम राष्ट्रिय सहमतिको आवश्यकता छ। एउटा त्यो कायम गर्नुपर्छ। पार्टीहरू आउँछन्, नेताहरू आउँछन्, आफूलाई मन लागे परराष्ट्र नीति कसरी पाइन्छ त्यो? नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितलाई केन्द्रबिन्दुमा राखेर सबैले एउटा ट्र्याक पक्राउनुपर्छ, तब मात्रै देश बन्छ। त्यसको राष्ट्रिय सहमतिको निम्ति दबाब युवाहरूले अहिले खेल्नुपर्ने आवश्यकता हो, वास्तवमा समृद्धिको लागि पनि। अर्को कुरा के हो भने विकासको निम्ति पनि, समृद्धिको निम्ति पनि आर्थिक विकासको आवश्यक आधारभूत आवश्यकता न्यूनतम चाहिँ एउटा आर्थिक विकासको नेपालको मोडेलको बारेमा न्यूनतम राष्ट्रिय सहमति कायम हुनुपर्छ, नत्र पनि अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, एउटाले कुनै विकास गर्यो भने मैले अघि भनिहालेँ, विकास साँच्चै हुनलाई क्या हो भनेर डराउने स्थिति हाम्रो पोलिटिकल कल्चर छ। त्यो पोलिटिकल कल्चर समाजसम्म विस्तारित छ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि यो दुईटा कुरामा राष्ट्रिय सहमतिका निम्ति पनि युवा साथीहरूले, हामी सबैले जोरदार दबावमूलक अभियान सञ्चालन गर्नुपर्छ। मेरो पहिलो र मुख्य कुरा यो हो। दोस्रो कुरा, अघि कमरेड कणक थापाजीले विस्तारमा यहाँ कसरी विदेशी शक्तिहरूको प्रभाव भित्र बसेर र विदेशी शक्तिहरूको समेत योजनामा नेपालको अर्थतन्त्रलाई कमजोर बनाउने, नेपालका विकासका प्रयत्नहरूलाई कमजोर बनाउने काम भएको छ भनेर राख्नु भएको छ, त्यो यथार्थ हो। त्यसकारणले हामीले अब शान्ति, स्थिरता, लोकतन्त्र, विकास र समृद्धि र सामाजिक न्यायको कुरा गरे पनि यदि नेपालको राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने, नेपालको राष्ट्रिय हितमा दृढ रहने र रक्षा गर्ने र त्यसको निम्ति राष्ट्रिय एकता कायम गर्ने काम गर्न सकेनौँ भने हाम्रो ऐ भनेको लक्ष्य पूरा हुन सक्दैन। विशेष त नेपालको सन्दर्भमा जसरी हामी नेपालका जनताले 60 वर्षदेखि गरेको सङ्घर्षको परिणामस्वरूप संविधान सभाबाट संविधान जारी गर्ने ऐतिहासिक काम गर्दा हाम्रै छिमेकी मुलुकहरूबाट नाकाबन्दी खेप्नु पर्यो। त्यस्ता मुलुकहरूले हाम्रो देशको उन्नति र प्रगतिमा विभिन्न ढंगले भाँजो हाल्ने काम गरेको पनि इतिहास हामीसँग छ। त्यसकारणले दोस्रो आवश्यकता भनेको राष्ट्रियताको पक्षमा दृढ रहनु, देशभक्तपूर्ण अडानको पक्षमा सिङ्गो राष्ट्रलाई एकताबद्ध गराउनु र त्यस पछाडि मात्रै समृद्धिको ढोका खोल्न सक्छ। राष्ट्रियताको प्रश्न कमजोर हुने, राष्ट्रिय एकताको पक्ष कमजोर हुने अनि देश चाहिँ विकास र समृद्धिको दिशातिर जान्छ भन्ने कुरा हावा कुरा हो। यो देशलाई पनि सिद्ध्याउँछ, समृद्धि पनि हुँदैन। कतिपय मान्छेहरू भन्छन् राष्ट्रियताको कुरा धेरै नगरौँ न, विकास पो हो त, विकास हो भन्छ। कसको विकास गर्ने?
हाम्रो देश ठेक्कामा दिइदिने विकास गर्नलाई, नेपालको विकास गर्ने हो। नेपाली जनताले, नेपालका राजनीतिक पार्टीहरूले, नेपालका प्रतिनिधिहरूले आफ्नो देशको बारेमा आफैले फैसला गर्ने जुन दिन क्षमता प्रदर्शन गर्न सक्छन् त्यही बेला मात्र यो देशको विकास र समृद्धि हुन्छ, नत्र भने हुँदैन। यो देश नवौपनिवेशिक स्थितिमा परिणत हुन्छ। त्यसकारण दोस्रो आवश्यकता राष्ट्रियताको पक्षमा अडान। जहाँ देशभक्तिपूर्ण आन्दोलनमा त विचलन देखा पर्छ, जहाँ राष्ट्रघात देखा पर्छ, त्यसको विरोध र सिङ्गो राष्ट्रलाई हाम्रो राष्ट्रिय स्वाधीनता र हितको पक्षमा, स्वाभिमानको पक्षमा एकजुट बनाउने अभियानलाई अगाडि बढाउनु आजको देशको दोस्रो आवश्यकता हो, समृद्धिको लागि पनि। मैले यो कुरामा ध्यान आकर्षित गर्न खोजेँ। तेस्रो कुरा मित्रहरू, हामी साह्रै डबल स्ट्यान्डर्डको धन्दा गर्छौँ। पोलिटिक्समा झन् त्यो धेरै बढी छ। म धेरै कुरा भन्दिनँ, केपी कर्ण यहीँ हुनुहुन्छ, सुजाताजी पनि यहीँ हुनुहुन्छ, म त बोलिराखेकै छु। हामी कति दोहोरो चरित्रका छौँ नेपालको राजनीतिक पार्टी र तिनको नेतृत्व भने त्यो कुरा सम्झेर हामीलाई लाज लाग्नु पर्यो, तर हामीलाई लाज लाग्दैन। म तपाईँहरूलाई धेरै उदाहरण दिन्न, म दुईटा मात्रै उदाहरण दिन्छु। एउटा, कमरेड माधव कुमार नेपालको प्रधानमन्त्री हुँदा कमरेड सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो। अर्थमन्त्रीले बजेट पेश गर्नु स्वाभाविक थियो, बजेट पेश गर्नुभयो। हामी माओवादी क्रान्तिकारीहरू कति बहादुर भने बजेट पेश गर्न नदिनको लागि ब्रिफकेसै फुटाइदियो हामीले अर्थमन्त्रीको। तर पख्नुहोस्, धेरै ताली नबजाउनुहोस्, अर्कोचोटि पनि बजाउनु होला तपाईँहरूले ताली। त्यो बेलामा हामीलाई बजेट चाहिएन। त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, म आफै पनि त्यो सरकारमा थिएँ। हामीलाई त्यतिखेर बजेट चाहियो, तर त्यतिखेर बजेट ल्याउन नदियो भनेर हामीलाई आलोचना गर्ने काङ्ग्रेस र एमालेलाई बजेट चाहिएन, उहाँले बजेट ल्याउनु दिनु भएन। फेरि खै ताली कमायो नि अहिले, अघि जत्तिकै ताली हुनुपर्छ नि अहिले। यो त डबल स्ट्यान्डर्ड हो नि, डबल स्ट्यान्डर्डले देश बर्बाद बनायो। अहिले भर्खर सुजाताजी तपाईँ सुन्नुहोस् है, कमरेड केपी ओलीको सरकारमा हामी थियौँ, हामीले स्थानीय चुनाव गर्ने भन्यौँ। प्रारम्भमा नेकपा एमालेको तर्फबाट कमरेड केपी ओली प्रधानमन्त्रीको हैसियतमा संविधानमा संक्रमणकालीन प्रावधान अनुसार अहिलेको यथास्थितिका इकाइहरू जो स्थानीय निकायहरू छन् तिनको भने पनि चुनाव गरौँ, साह्रै जनप्रतिनिधि भयो, स्थानीय चाहिँ इकाइविहीन भयो, त्यस कारणले केही गरौँ भनेर राख्नुभयो। काङ्ग्रेसले सदनमा हङ्गामा मचाए, हेर्नुहोस्, अब स्थानीय निकायको चुनाव यो गलत हुन्छ, यो राज्य पुनर्संरचनाको दिशातिर देशलाई नलैजाने कदम हुन्छ, पुनर्संरचना गरेर मात्रै स्थानीय चुनाव गर्न पाइन्छ भनेर चाहिँ बवाल मचाउनु भयो उहाँहरूले। तर त्यसपछि विविध कारणले कमरेड केपी ओलीको सरकार गयो। कमरेड केपी ओलीको सरकार गइसकेपछि हामी अहिले काङ्ग्रेसमा गठबन्धनमा छौँ, सरकार चलाइराखेका छौँ। काङ्ग्रेसका साथीहरूले के भन्नुभयो भने अब पुनर्संरचना गरेको स्थानीय तहको चुनाव सम्भव हुन्न, त्यही स्थानीय निकाय अहिले जो यथास्थितिको छ त्यसैको चुनाव हुनुपर्छ। के भयो भने यो देश हामीलाई केही पनि लाज केही नलाग्ने। अस्ति भर्खरको कुरा भने हाम्रो कति डबल स्ट्यान्डर्ड भने नि यो। मैले भने नेपाली काङ्ग्रेसका साथीहरूलाई यो त अति नै भयो बा, अति भएर हाउसमा सङ्घर्ष गरेको तपाईँहरूले अब अहिले यस्तो कुरा गर्नु त मिल्दैन नि भनेर भन्नु। मैले यो डबल स्ट्यान्डर्ड जो छ यसले चाहिँ बर्बाद भएछ। हामी अब वकिलहरू त सबै देशमा हुन्छन्, हेर्नुहोस्, अदालतमा काम गर्ने वकिलहरूले धन्दा वकालत गरेर चलाउँछन्, नभए उनीहरूको जीवनको पेसा हो त्यो त। सत्य के हो, ठिक के हो भनेर वकिलहरूलाई मतलब हुँदैन। जुन पैसा आउँछ र आफ्नो टेबलमा आयो त्यही ठिक, त्यसको पक्षमा वकालत गर्नुपर्छ अदालतमा गएर, नत्र भने उसको धन्दै चल्दैन। वकिलहरूलाई सम्म ठिकै छ बाबा, तर हाम्रो देशमा त हामी सबै वकिल, एउटा एउटाको वकिल। आलोचनात्मक चेतको विकास, सत्यको पक्षमा अडान लिने, ठिकको पक्षमा अडान लिने, बेठिकको विरोध गर्ने, जोसुकैले गरे होस्, त्यो कल्चर भ्रष्ट भएर गयो। हामी सबै वकिलमा परिणत हुन थाल्यौँ। त्यही कुरा आफ्नो पार्टीले भन्दा ठिक, त्यही कुरा अर्काले भन्यो भने बेठिक, यस्तो स्थिति बनेर गयो। हरेक मान्छे अब स्वतन्त्र चिन्तक फेला पार्न गाह्रो, आलोचनात्मक चेत भएको मान्छे फेला पार्न गाह्रो, आफ्नो पार्टीको पनि बेठिकको विरोध गर्न गाह्रो, होइन? यो खालको देशमा वकिल, वकिलै वकिल, सबै वकिल। अब अदालतको वकिल मात्रै होइन, सब विभाजित भयौँ हामी। ठिक कुरा भन्न हामी तयार छैनौँ, सत्यको पक्षमा बस्न तयार छैनौँ, हामीलाई एउटाको वकिल बन्नु छ। यसरी हामी भएर देश कसरी विकास हुन्छ, समृद्ध कसरी हुन्छ? आलोचनात्मक चेतको विकास गर्नु पर्यो, ठिकलाई ठिक भन्नु पर्यो, बेठिकलाई बेठिक भन्नु पर्यो, कहिलेकाहीँ आफ्नै नेतृत्वको पनि विरोध गर्नु पर्यो, राष्ट्रको विरुद्धमा जान्छ भने। मैले एउटा कुरा सार्वजनिक रूपमा भनिदिएको छु, हाम्रो पार्टीमा पनि भनिदिएको छु। के भनेको छु भने एउटा विषयमा सम्झौता गर्दिनँ। पार्टी भएपछि त्यसको निश्चित अनुशासन हुन्छ, पद्धतिको पालना गर्नुपर्ने हुन्छ, छलफलको सुनता, काम कारबाही एकता पालना गर्नुपर्छ, पार्टीभित्र मतभेद हुन सक्छ, निर्णय भएपछि त्यसलाई लागू गर्नुपर्छ, त्यो मानिन्छ। तर एउटा कुरामा राष्ट्रियताको मुद्दा छ भने, राष्ट्रघात चाहिँ भएको छ भने म पार्टीको सीमाभित्र बस्दिनँ, सार्वजनिक रूपमा विरोध गर्छु। मैले भने हामी कमसेकम त्यो दायरामा त आउनु पर्यो नि, नत्र भने कसरी हुन्छ? त्यसै कारणले गर्दाखेरि यो पक्षमा पनि हामी सबैले ध्यान दिनु पर्यो। विशेष त युवा साथीहरूले आफ्नो चेतको विकास, सहीलाई सही भन्ने, ठिकलाई ठिक भन्ने, critical, be critical and be rebel. Rebel भने झन्डा बोकेर ठहराउन हिँड्ने, सत्ता कब्जा गर्न मात्रै चाहिँ चाहियो भने हिँड्ने रेबेल होइन। रेबेलियस भावना भनेको बेठिकको विरुद्ध, गलतको विरुद्ध विद्रोहको भाव, त्यसको विरुद्ध सङ्घर्ष गर्ने दृढताको मनोविज्ञान हो। युवा त युवा, उमेरले युवा, हामी पनि त्यही खालको चाहिँ दास संस्कृतिको शिकार भयौँ भने युवा ठहरिँदैन। त्यस मैले भनेको तेस्रो कुरा यो, म अब सक्न लाएँ। मलाई सकेसम्म केपी कमरेडको कुरा सुन्नै मन लाग्छ, यद्यपि मलाई टाइम चाहिँ को चापले गर्दाखेरि अलिक बर्बाद त बनाएको छ। 1 घन्टा, मतलब 1:30 बजे आउनुहोस्, अरूलाई 1 बजे भनिएको छ, तपाईँ सार्प हुनुहुन्छ, 1:30 बजे आउनुहोस्, 1:30 बजे सुरु गरौँला भन्नुहुन्थ्यो, 2:05 तिर सुरु भयो। केपी कमरेडले राम्रो मानिस सुरु गर्नुभएछ अहिले, म नआए पनि सुरु गरिहाल्नुहोस् भनेर। अर्को थप राम्रो बानी सुरु गरिदिए, टाइममै उहाँ आएर अब उहाँले नै सुरु गर्ने, गरिदिए त कति राम्रो हुन्थ्यो। यो समयको पनि एउटा ठुलो आन्दोलन चलाउनु पर्ने आवश्यकता छ यो देशमा, होइन? अब म चौथो कुरातिर गएर बिदा हुन लाग्छु। त्यो कुरा के हो भने यो भ्रष्टीकरणको संस्कृति र उपभोक्तावादको विरुद्ध अब नेपाली युवाहरू कसरी अगाडि बढ्छन् भन्ने कुरासँग पनि अब सम्बन्धित छ। यति उपभोक्तावादले ग्रसित भएको छ, नेपालमा के विकास भयो फेरि हेर्नुहोस् त, उद्योग धन्दा छैन, पुँजी लगानीको क्षेत्रमा विस्तार हुँदैन, restaurant, beauty parlour, hotel, car, भवन, बङ्गलोज विकासित छ। यो किन भयो भन्दाखेरि नेपालको पुँजी जो छ त्यो पुँजी औद्योगिक पुँजी होइन, राष्ट्रिय पुँजी नभएर त्यो पुँजी चाहिँ यस्तै दलाल तथा नोकरशाही पुँजी, कमिसन पुँजीको कारणले गर्दाखेरि जुन पुँजीको निर्माणमा श्रम गर्नु पर्दैन त्यो पुँजी केमा खर्च हुन्छ भन्दाखेरि विलासिताका चिजमा खर्च हुन्छ र नेपालमा त्यो संस्कृति बनिसक्यो। र त्यो प्रकारको संस्कृति अब समाजमा झ्याङझ्याङती भयो र विदेशमा गएर नियमित आम्दानी गर्ने जो प्रक्रिया छ र नेपाली समाजमा स्थापित भएको यो उपभोक्तावादी संस्कृति त्यहाँ पनि गाँज्यो र आम रूपमा उपभोक्तावादी संस्कृतिको चाहिँ अहिले शिकार भएको छ। त्यसले गर्दा त्यो संस्कृतिबाट मुक्त हुन नसकेपछि युवाहरू पनि भ्रष्टाचारमा सक्नुहुन्छ। युवाहरूलाई पनि कसरी चाहिएको छ, काम चाहिँ नगर्ने होइन, सानो समूहलाई केही गरौँ भन्ने त्यसमा छैन, धेरै पैसा एकैचोटि कमाउनु परेको छ ताकि जीवन स्टाइल चाहिँ अर्को उपभोक्तावादी विलासी जीवन शैली होस्। त्यसकारणले युवा साथीहरूले समृद्धिको दिशातिर लैजान उपभोक्तावादी संस्कृति र समाजमा व्याप्त भ्रष्टीकरणको विरुद्धमा एउटा अभियानै सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँ हामी लागौं तब सम्भव छ। र अन्तिम कुरा जाँदा जाँदै म के भन्न चाहन्छु भने इन्टरप्रेन्योरसिपको विकास, व्यावसायिक दक्षताको विकासमा पनि हामी ध्यान जानुपर्छ। हाम्रो संस्कृति कस्तो भएर गयो भने एक दिन काम गर्दा धेरै पोका चाउचाउ कमाइन्थ्यो, तर त्यो एउटा एनजिओले चाउचाउ बिस्कुट के के बाँड्दैछ रे भनेपछि एक दिन परबाट क्यूमा एक पोका चाउचाउ र एउटा बिस्कुट लिन आउने संस्कृति भयो क्या हाम्रो। अन्त कामप्रतिको पनि चाहिँ हाम्रो लगाव घट्दै गएको छ। किन व्यावसायिकता, त्यही पुँजी, साना साना पुँजी लगानी गरेर व्यावसायिक दिशातिर जाने र आफ्नो क्षमताको चाहिँ सदुपयोग गरेर नेपाललाई समृद्धिको दिशातिर लैजानको निम्ति आफ्नो पहल कदमी पनि गर्नुपर्ने आवश्यकता छ। यो दिशातिर पनि सबैको ध्यान जाओस्। मैले समय लिए। सबै केपी कमरेड, सबै अरू कमरेडहरू, नेता मित्रहरू र सबै साथीहरू, वास्तवमा हाम्रो हृदय छ भने, हामीमा सत्य र विवेक छ भने अब राष्ट्रिय सहमतिको एउटा प्रक्रिया कमसेकम अघि भनेको दुईटा मुद्दामा गरेर सम्पूर्ण ध्यान राष्ट्रको समृद्धि र सामाजिक न्यायमा केन्द्रित गर्नुपर्छ। होइन भने कसैले हामीलाई क्षमा गर्न सक्दैन। यो देश यस रूपमा पनि बाँकी रहँदैन। त्यसैले गर्दाखेरि त्यसका निम्ति जुट्न अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।